पार्टीका झोले हो, गधा हो। पार्टीका झोलेहरूले चाहिँ एउटा आफ्नो नेताले केही नराम्रो काम गर्यो भने त्यसको विरोध गर्न नसक्ने, ओलीको विरोध गर्न सक्छस्, प्रचण्डको विरोध गर्न सक्छस्, शेरबहादुरको विरोध गर्न सक्छस् भनेर यिनीहरू बाटो बाटोमा कराउँदै हिँड्थे, हामीलाई भ्रम पार्दै हिँड्थे नि त सबैलाई। तर एक दिन प्रचण्ड त्यो के अरे रवि लामिछानेको विरोध गरेका दिन के भयो त? पार्टीबाट निस्किनु परै परेन।
सिधै सिधै।
राजीनामा गोजीमा हालेर हिँडेको छु भनेर हामी सबै मन्त्रीहरू राजीनामा गोजीमा हालेका छौँ, त्यो ओलीलाई धम्काइरहेको थियो नि त यिनीहरू, यी दलाली गरिरहेको थियो यिनीहरूले बिचमा दलाली के।
यसो मान्छे हेरेर मात्र चिनिन्छ यो माओवादी बोल्यो कि रासपा बोल्यो भनेर यसो हेर्नुपर्छ कि अनुहार।
अब यिनीहरू के भन्छन् थाहा छ?
स्वरले त एउटै छ कन्टेन्ट अहिले संसदमा, माओवादी राज घन्टी
यिनीहरूको भन्छ एउटा त्यो के झालाई समाएछन् के, त्यो नाते एउटा बेचन झालाई समाएको, हामीले बेचन झालाई समाएको अनि सरकार फुटो हाम्रो लडाइँ अरे।
बेचन झा।
घिनलाग्दो फोहोरमा खेलिरहेका प्रचण्डलाई त्यो फोहोरबाट निकालेर फालेको मात्रै हो प्रचण्ड ओलीले, के पनि अरू भएको होइन।
सचेत नेपाली पार्टीका केन्द्रीय अध्यक्ष पुण्य प्रसाईं हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हस् नमस्ते।
अब राजनीति जसरी अगाडि बढिरहेको छ, केही अनएक्सपेक्टेड जस्तो घटनाक्रम पनि भयो, तपाईँले पनि हेरिरहनु भएको छ। अब सरकार बन्ने कि नबन्ने, कि कस्तो बन्ने, को बन्ने भन्ने खालको अन्यलग्रस्त छ। हुन त एक खालको सहमति छ, तर पनि फेरि त्यसमा चाहिँ अलिकति केही परिवर्तन हुन्छ कि फेरि चलखेल हुन्छ कि भन्ने आशंकाका बिचमा अब प्रधानमन्त्रीले विश्वासको मत लिने दिनको पनि एकदमै नजिकमा हामी कुराकानी गर्दैछौँ। अब त केही घन्टा मात्रै बाँकी छ, दिन पनि कम छ। तपाईँले कसरी हेर्नुभएको छ बताउनुहोस् त सर, यो जुन चलखेल भयो अथवा जुन परिवर्तन भयो अहिले एकाएक, तपाईँलाई के लाग्छ, कसरी भयो यो, किन भयो?
अब धेरैले चाहिँ के भन्छ भने यो अचानक परिवर्तन भएको हो भन्ने धेरैको मान्यता छ होइन। मेरो चाहिँ त्यो छैन सर, हठात भयो भन्ने लाग्छ होइन, धेरैलाई त्यो लाग्छ क्या।
हठात हठात भयो नि त।
इन्डिया पुगेर आएपछि प्रचण्ड उता मिल्न खोजे, त्यसबाट केपी ओलीले यसो गरेर काङ्ग्रेससँग उनी पहिला गएर मिले, होइन। यो जुन दिन काङ्ग्रेसबाट छुटेर प्रचण्ड ओलीसँग आए, त्यो ल्याउनलाई नि ल्याउने बेलैमा यो डिजाइनिङ एमालेभित्र थियो के,
एमाले भने केपी ओलीभित्र भन्नु पऱ्यो, एमाले पनि भन्न भएन सङ्घ।
केपी ओलीभित्र। केपी ओलीको माइन्डमा यो डिजाइनिङ सुरुमै थियो, किनभने केपी ओली र होल एमाले अनि काङ्ग्रेसका पनि राम्रो जो देशलाई अलिकति गति दिउँ भन्ने खालका मानिसहरू छन्, तिनीहरूको मत के छ भने यो भुरे टाकुरेको चक्करमा परेर हामीले देश बर्बाद पारिसक्यौँ भन्ने खालका पनि छन् नि त। सबै काङ्ग्रेसी चोरै त छैन नि त, इमान्दार मान्छेहरू, इमान्दार सांसद पनि त्यहाँ धेरै छन्, एमालेमा पनि त्यस्ता छन्। त्यो जेन्युनली सोच्ने मान्छेहरूले चाहिँ अब यसरी चाहिँ भएन, यो सानो पार्टीबाट यसरी देश चलाउन खोज्यो भने यो देश सधैँ यही रूपमा रहिरहन्छ, कुनै ठिक ढङ्गका निर्णयहरू पनि गर्न सकिँदैन भन्नेमा थियो। र यो एमालेमा र केपी ओलीमा यो सुरुमै यो माइन्डमा रहेको कारणले केपी ओलीले प्रचण्डलाई 5 वर्ष खाऊ, जति खान मन लाग्छ खाऊ, 84मा हेरौँला, मिल्नु परे पनि मिलौँला भन्दै फकाएर ल्यायो होइन। अब उता अलिक दबाब त भइहाल्थ्यो, काङ्ग्रेसको दबाब छँदै थियो, यिनलाई पनि अरे 5 वर्ष दिने भए अब भन्ने भएपछि यिनी आएका हुन्। र तपाईँले केपी ओलीको जुन यो सरकार परिवर्तन भइसकेपछि, पहिला अहिलेको होइन, पहिला यता केपी ओलीसँग प्रचण्ड मिलिसकेपछि संसदमा ओलीले उभिएर बोलेको भाषणमा त्यहाँ शेरबहादुर देउवासँग छेडखानी, बोल्नु आउनु न, कुरा गरौँ न, कुरा गर्दा के बिग्रिन्छ नि भन्दा गरौँ गरौँ भनेर टाउको हल्लाइरहेको थियो नि। त्यो दिनको उपज होइन क्या, त्यो अगाडि नै उनीहरूको कुरा भइसकेको थियो, हामी नै मिलेर किन नबनाउने भन्नेमा। त्यस कारण त्यो सिलसिलेवार रूपमा यो जुन खेल्न खोजे प्रचण्डले, त्यसलाई यसलाई ठिक साइजमा ल्याउनुपर्छ भन्ने काङ्ग्रेसको माइन्डमा पनि थियो र एमालेको माइन्डमा पनि थियो। तर यिनीहरूलाई जुदाएर खेल जुन खेलो फड्को गरिरहेको थिए बिचका साना झिना मसिना पार्टीहरू, ए सांसद हुने साना पार्टीहरू फोरी फोरीकन मन्त्री हुन थालिसकेका थिए नि त, अब 5वटा 3टा निकाल्दै भनेपछि यो अति नै हुन थालेको थियो, देशको दुर्गति हुनेवाला थियो। यो त्यो बेलामा भएको कारणले यो पुरानै सोचलाई मूर्त रूप पाएको, यो हठात भएको होइन,
त्यसो भए तपाईँले भनेको चाहिँ त्यो काङ्ग्रेससँगको गठबन्धनमा रहेका त्यो बेलामा प्रचण्डलाई थुतेर काङ्ग्रेससँगको गठबन्धन टुटाएर एमाले रासोपा लगायतको जे भन्यो त्यो बेलामा नै केपी ओलीको दिमागमा चाहिँ यो स्केच थियो, उनी यो दिनमा पुर्याउन चाहन्थे प्रचण्डलाई काङ्ग्रेसबाट सुरुमा खोज्ने अनि उनलाई पनि लात्ती हानेर फेरि के काङ्ग्रेसकै समर्थनमा प्रधानमन्त्री आफू बन्ने, यो डिजाइन थियो केपी ओलीको चाहिँ।
स्केच थियो होइन। केपी ओलीको यो डिजाइन किन पनि थियो भने यो हुनु पनि पर्थ्यो के। यो अब प्रचण्डको क्यारेक्टर त केपी ओलीलाई अब राम्रोसँगले थाहा छ, त्यत्रो बहुमतको सरकार ढालेर उता जान सक्ने मान्छे हुन्, यी जे पनि गर्छन् भन्ने कुरा थाहा छ, एकचोटि ल्याएको पनि हो होइन। अब केपी ओलीले धोका दियो, शेरबहादुरले धोका दियो भन्ने भन्दा पनि सबैभन्दा यो जुन खेलेर 5 वर्ष म चलाउँछु भन्ने जुन प्रचण्डको सोच थियो, त्यो सोच बुझ्ने मान्छे भनेको केपी ओली मात्र हुन्। यसको यो भित्रपट्टि जुन गन्ध छ, फोहोर छ, यो फोहोर यो छ है भन्ने कुरा केपी ओलीले बुझाए, शेरबहादुरले बुझ्नु भएको थिएन, शेरबहादुरले बुझ्नु भएको थिएन। शेरबहादुर चाहिँ अब यसलाई फकाएर राखिराखौँ अनि भन्दा भन्दै पनि हिँड्यो नि त, फकाएको शेरबहादुरले त सकेसम्म फकाएको हो नि त, दबाब दिएकै थिएन। हेर्नुहोस्, काङ्ग्रेसले केही पनि दबाब दिएको थिएन एमालेसँग यो प्रचण्डसँग मिलिन्जेल।
होइन, यसलाई राखिरहँ हाम्रो पालोमा होला भनेको स्वाट्ट पालो आउँछ भन्ने भन्दा अगाडि नै फुत्किएका हुन्। यिनलाई त के छ भने यता घुमाएर फेरि एक वर्ष भइहाल्ने भने यिनले सत्ताको घिनलाग्दो दलदललाई पुरा कसरी खेल्ने भन्ने जानेको मैले ठानिरहेको थिएँ प्रचण्डले।
प्रचण्डले।
र त्यस्तो यो घिनलाग्दो फोहोरमा खेलिरहेका प्रचण्डलाई त्यो फोहोरबाट निकालेर फालेको मात्रै हो प्रचण्ड ओलीले, के पनि अरू भएको होइन। यो फोहोरमै रमाइरहन खोजिराखेको थिए, यता फुटाउने यता गर्ने उता गर्ने, यो खेलो फड्को जुन गरिराखेको थिए यो फोहोरबाट निस्क, अब तिम्रो काम छैन, यो पानी सङ्लाएर हामी अब यसमा काम गर्छौँ भनेर अब यो आएको हो। त्यसकारण यो सुनियोजित रूपमा गरि नै पर्थ्यो, गरेको एकदम राम्रो पनि भएको छ, किनभने अझै देश अझै दलदलमा जानेवाला थियो नि त होइन। यो किन
तर प्रचण्ड त एक हप्ता अगाडि मात्रै पनि भन्दै थियो, उनले लुकाएका पनि थिएनन् नि, तरिका मिल्यो भने मसँग त जादुई नम्बर छ, मसँग म्याजिकल नम्बर छ, यता घुमाउँछु उता घुमाउँछु, तरिका मिल्यो भने 5 वर्ष खाने हो भनेर भन्दै थिए एक हप्ता अगाडि मात्रै। तर अर्को हप्ता उनले यो खालको एउटा अवस्था भोग्नु पर्यो।
यो चाहिँ यिनले नसोचेको बरु
यो चाहिँ अहिले यो हुन्छ भन्ने चाहिँ सुइको पनि पाएनन् प्रचण्डले। अहिले केपी ओली र शेरबहादुर देउवा मिल्लान्, गर्लम्म अँगालो हाल्लान् र म रातारात एकैचोटि सत्ताबाट भित्तामा पुगौँला भन्ने यिनलाई चाहिँ लागेको थिएन।
होइन,
अहिले चाहिँ यहाँ चाहिँ हिसाब मिलेन यिनको अहिले।
यिनलाई सूचना मिल्दैन, यिनको सूचना दिने मान्छे नै ठिक छैन पहिलो त होइन। यिनलाई थाहा पनि छैन क्या, म काङ्ग्रेसले सम्झौता गरिसक्यो, यी बिहानभरि सुतिरहेको थियो नि प्रचण्ड त, कहाँ थाहा हुन्छ यो प्रचण्डलाई,
राति नै सम्झौता भयो, बिहानसम्म थाहा थिएन अरे।
कहाँ थाहा छ उसलाई? प्रचण्डलाई थाहै छैन कि बिहान 7 बजे 8 बजे मात्रै थाहा हुन्छ। अब यस्तो देशको प्रधानमन्त्री जसलाई उहाँ सरकार ढालिसके, राति भइसक्यो, त्यतिसम्म थाहा छैन, बिहान 8 बजे थाहा हुने मान्छेले त्यत्रो सूचना पाउँछन् पाउँदैन। नारायण काजीले त हिन्स दिएका थिए अरे, नारायण काजीले बरु अलिकति सूचना लिँदा रहेछन् होइन, सूचना रहेछ होइन।
नारायण काजीसँग बरु सूचनाको पहुँच हुँदो रहेछ।
अब त्यो गृहमन्त्री अब केही सूचना केही थाहा छैन, अत्तो पत्तो छैन, सब पुलिस चलाएर बसेको छु भने चाहिँ यत्रो त्यो अब एउटा सम्झौता भइन्जेल त एउटा माहौल बन्दैन भने काङ्ग्रेसभित्रका पार्टीमा छलफल भइराखेको हुन्छ, उनीहरूको आन्तरिक छलफल भइराखेको हुन्छ, यता एमालेमा भइराखेको हुन्छ, त्यो त छ नि त होइन। त्यो यिनीहरूलाई थाहा छैन, प्रचण्डलाई त्यो पनि थाहा छैन। र प्रचण्डलाई के हो भने जब यिनले काङ्ग्रेससँग जुन बेला भइसकेको थिएन, केपी ओलीको शेरबहादुरसँग वार्ता, जुन शेरबहादुर र आजुसँग वार्ता हुने बेलासम्म, त्योभन्दा अगाडि त बिचको मिडिएटर मार्फत भइराखेको थियो नि त, त्यो बेलासम्म चाहिँ प्रचण्डलाई के आश्वासन दिनुभएको थियो भने ओलीले, तिमी 5 वर्ष चलाउने हो, ढुक्क भएर काङ्ग्रेसमा मिल्छ कि भनेर सुईको पाएका थिए पहिला चाहिँ होइन, 5 वर्ष चलाउने हो, ढुक्कले चलाउने, 84मा मिलेर जानुपर्छ, काङ्ग्रेस बढार्नुपर्छ। यी ढुक्कले बसेका हुन् क्या, यी ढुक्कले राति सुतेका हुन् प्रचण्ड।
प्रचण्ड भने केपी ओलीले त अघिल्लो त्यो दिन पनि गएर, जुन दिन राति सम्झौता भयो त्यो दिन पनि गएर 3 घन्टा बसेर चिल्लो लगाएर ल एकदम स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँला भनेर भनेर रहेछन् होइन।
चिलो लाउनै पर्दैन नि हामीसँगै,
त्यसैमा मक्का थिए प्रचण्ड।
मक्ख पनि थियो,
5 वर्ष तपाईँ नै हो।
उनलाई त चाहिएकै त्यही थियो नि त। जस्तो यिनको साइकोलोजी त बुझ्या छ नि त ओलीले, ओली जतिको मान्छेले यो प्रचण्ड के खोजिरहेछ भन्दा जसरी पनि प्रधानमन्त्री हुन खोजिरहेछ, पार्टी जहाँसुकै जाओस्, 84मा पार्टी 0 सिट आओस्, त्यो त मतलब छैन, तर उनको उद्देश्य भनेको प्रधानमन्त्री चाहिँ भइरहने भन्ने थियो नि त। त्यो कुरा बुझिसकेपछि त तीसँग डिल गर्न गाह्रो भएन नि त। तपाईँको इच्छा के छ भन्ने मैले बुझिसकेपछि तपाईँसँग डिल गर्न मलाई के गाह्रो छ, तपाईँले जे जे चाहनुहुन्छ त्यही अनुसारले मैले कुरा गरेपछि तपाईँ मेरो पछि लागिहाल्नुहुन्छ होइन। अनि ओलीको पछि यसरी लागे, तर ओलीको टार्गेट भनेको यो झिँगालाई फाल्ने नै थियो। यो अहिले झिँगो एकदम फोहोर झिँगो भइराखेका थिए होइन त्यो प्रचण्ड। त्यो कारणले गर्दाखेरि यो शेरबहादुरसँगको जुन वार्ता भयो काङ्ग्रेससँग, अब राम्रा मन्त्रीहरू दिएर राम्रोसँगले यो संविधान पनि बदल्न जरुरी थियो। फेरि राष्ट्रिय सरकारको जुन कन्सेप्ट छ त्यो पनि नराम्रो कुरा छैन, किनभने यो संविधानको आधारमा त यो देश लामो चल्दै चल्दैन, हेर्नुहोस् विद्रोह त हुन्छ हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो अहिलेको कन्सेप्ट यो यस्तो यस्तो चिज पाक्ने भनेको ओलीकै माइन्डमा हो नि त फेरि होइन।
त्यसमा यो सबै चिजहरू भएको चाहिँ राम्रो भयो भन्ने हो तपाईँको विश्लेषण चाहिँ। अहिले प्रचण्डलाई के काट्ने कुरा, काङ्ग्रेस एमाले मिल्ने कुरा, जे जे भइरहेको छ यो चाहिँ ठिक बाटोमा गयो अब भन्ने हो पुण्य प्रसाईँ तपाईँलाई लागेको चाहिँ?
एकदम एकदम ठिक बाटोमा छ। किन छ भने अब मान्छेको तर्क चाहिँ के छ भने बलियो प्रतिपक्ष चाहिन्छ भने जुनसुकै प्रतिपक्ष भयो भने के तातो पानी लागेको छ जतिसुकै। पहिला काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि सुतेर बस्ने हो, एउटा कुरा प्रतिपक्षबाट उठाउनु पर्ने केही पनि एमालेको सरकार हुँदाखेरि कोही उठाएको होइन, केही देखिँदैन थियो। भनेपछि प्रतिपक्ष बलियो आफ्नो ठाउँमा यिनै बलियो भएर काम गरे भइगयो, यिनै छ नि त। अब यत्रो 70-80जना त पुग्दा छन्, यिनीहरू पनि 63जना, यी बलियो भएर बस्नु नि त प्रतिपक्षमा भइहाल्छ। त्यस कारण अहिले देशलाई ट्र्याकमा हिँडाउन जरुरी छ क्या। देश एकदमै भताभुङ्ग अवस्थामा छ, देशको अवस्था नाजुक छ। यो बाहिर देख्दाखेरि हामी त्यही लुगा लाएर हिँडेका छौँ, यसो खाइपाई आएका छौँ, भात खाना पाएकै छ बिहान बेलुका भन्ने होला, तर देशको जनताले यति दर्दनाक अवस्थामा छ, देशको नागरिक यति उसलाई आत्मविश्वासै छैन।
कुन बेला के हुने हो, म भोकै पर्ने हुँ भन्ने अर्को खालको त्यो हरेक नारीमा अनसेक्युरिटीको भाव छ होइन। त्यो सेक्युरिटी दिलाउनको लागि पनि यो सरकार, यिनीहरूको बहुमतको सरकार, अब काङ्ग्रेस र कम्युनिस्टले पनि गर्न सकेनन् भने त अनि नयाँ आउनलाई पनि सजिलो भयो नि त, नयाँ अब चाहिँ चाहिने रहेछ भन्ने पनि पक्का हुने भयो क्या। नभए त काङ्ग्रेस छ, काङ्ग्रेसले गरिहाल्छ भनौँ, काङ्ग्रेसले नसकेपछि कम्युनिस्ट एमाले गर्छ नि त भनौँ, दुइटैले गर्न पाइराखेको छैन।
सरकार नै पो बन्ने हो कि होइन, केपी ओली प्रधानमन्त्री बन्ने हो कि? अहिले हामीले गरेको कुरा चाहिँ काङ्ग्रेस र एमालेको गठबन्धन बन्छ अथवा समीकरण बन्छ, केपी ओली प्रधानमन्त्री बन्छन् भन्ने आलोकमा रहेर यो कुराकानी गरिरहेका छौँ। तर प्रचण्ड त अझै पनि खेलोमेलोमा लागिरहेका छन्। सजिलोसँग केपी ओलीलाई प्रधानमन्त्री बन्न दिने पक्षमा त छैनन् उनी, अहिले पनि ओपनली छ, उनीहरू भनि नै राखेका छन्। कहाँ केपी ओली अब त विश्वासको मत प्राप्त, एक त हामी विश्वासको मत लिन्छौँ, सकेनौँ भने 76को धारा 3 बमोजिमको चाहिँ सरकार बन्छ, त्यो भनेको शेरबहादुर देउवा हो प्रधानमन्त्री भन्ने छ नि त माओवादीको। सजिलो छैन नि सर अबको 2 दिनको राजनीतिक कोर्स त।
होइन होइन, त्यो भ्रम परेको छ। हेर्नुहोस्, कसैलाई भ्रम पर्न त पाउँछ, तर त्यो अब 76-3 सरकार मान्यो बन्ने भयो, ल मानिलिनु न काङ्ग्रेसले धोका दियो अरे कि एमाले, एकचोटि परिकल्पना गरौँ क्या, त्यति निर्बुद्धि त तिनीहरू नहोलान् होइन।
त्यो भ्रम मात्रै हो र अब 76-3 बन्ने भन्ने कुरा
ल बुद्धि बिग्रियो अरे, कुनै ठुलै शक्ति लागु अरे होइन, बुद्धि बिग्रियो, काङ्ग्रेसले बहुमतको सरकार बनाउने भयो अरे, त्यसलाई त्यो सरकार अनि कसरी लिन्छ त्यसले विश्वासको मत चाहिँ कसले दिने?
माओवादीले दिन्छ नि, प्रचण्डले दिने भयो नि त।
अनि त्यही प्रचण्डले चाबी खेलाउने भएपछि फेरि पनि प्रचण्डकै हातमा चाबी हुने भएपछि यिनीहरूभन्दा दुर्गन्धित पात्र को हुन्छ काङ्ग्रेसीभन्दा? जब प्रचण्डले नै घुमाउनु छ भने होइन, अहिले त यिनीहरूले घुमाउन पाउँछ नि। त्यहाँ केपी ओली सरकार बन्दाखेरि अब धेरैले के तर्क पनि दिइराखेको छन् भने केपी ओलीसँग डिल गर्न गाह्रो छ, खतरा मान्छे पठाउनुपर्छ, को नि यस्तो मान्छे केपी ओलीसँग समायोजन गर्न सक्ने मान्छे पठाउनुपर्छ भनेर केपी ओलीको भूत खडा गरिदिन्छ। के पनि होइन त्यो, केपी ओलीलाई पनि त राष्ट्रको चिन्ता त छ नि त होइन। राष्ट्रको अब तपाईँ स्वार्थमा आफ्नो स्वार्थको लागि कुरा गर्न थाल्नुहुन्छ त कोहीसँग पनि मिल्दैन नि, व्यक्तिगत स्वार्थको कुरा आइसकेपछि त होइन। अब अहिले त्यति निर्बुद्धि काङ्ग्रेस छैन तपाईँले भन्नुभएकोमा, तर बुद्धि नै बिग्रियो त्यो गयो भने त्यो काङ्ग्रेस पनि सकिने हो, यो पनि सकिने हो। हेर्नुहोस्, सरकारमा नजाँदा एमाले सकिन्छ अथवा अर्को पार्टी सकिन्छ भन्ने त होइन नि। सरकारमा पहिला त रासोपा पनि त सरकारमा थिएन त, त्यतिकै आएको हो नि त। त्यसकारण यो चाहिँ अहिले अब 3 वर्ष भनेको राम्रो समय हो नि त काम गरेर देखाउनलाई त। काङ्ग्रेस र एमाले संविधान पनि बदल्ने हो होइन। अब काङ्ग्रेसले अहिले ल मानिलिउँ न त केपी ओलीसँग डरै लाग्यो, भयङ्कर डर लाग्यो, यो चाहिँ नबनाऊ भन् होइन, नबनाऊ भन्दाखेरि फाइदा छैन नि त उसलाई। त्यो भएर उसको आफ्नो फाइदाको लागि गरे हो नि त। कुनै पनि पार्टीले त केपी ओलीको लागि गरे होइन नि, यो त अब चुनावी सरकार आफ्नो पछि बनाउनको लागि गरे हो। अब केपी ओलीले मलाई के चाहिँ विश्वास छ भने केपी ओलीले चुनावी सरकार पनि राम्रोसँगले शेरबहादुरलाई हस्तान्तरण गर्छन्, यति चाहिँ मलाई विश्वास छ। यहाँ धेरैले नाना थरी कुरा गरेर केपी ओलीको भूत खडा गर्न खोजेका छन्, तर त्यो होइन। एउटा राजनीतिक पार्टी त्यो प्रचण्ड जस्तो पार्टी त होइन नि त हो। त्यस्तो सत्तामा एउटा मन्त्री हुनको लागि जे पनि गर्ने,
अनि त्यही त प्रचण्डले अहिले पनि चलखेल गरे चाहिँ खास के हो अथवा के का लागि हो भन्ने प्रश्न क्या मेरो चाहिँ।
यिनको
76-3 बन्छ, अब बन्दैन बन्दैन, ल मानौँ 76-3मै बन्यो भने त देउवा बन्ने हो, माओवादीलाई खुसियाली के को हो त अहिले? दसैँ आएको बच्चा बराबरको खुसियाली छन्, संविधान पल्टाएर हिँडेका छन्, बोकेर हिँडेका छन्, एकदम संविधानविद भएको छन् सबै माओवादीका सांसद जति अहिले के हो कुरा अहिले यो?
माओवादीलाई खुसियाली होइन। माओवादीलाई अहिले चाहिँ के भने ए त्यो संविधान कामै छैन संविधान। अहिले यो एउटा हाम्रो संविधानको कन्सेप्ट, पहिला कुरा माओवादीको यो कुरा म गर्छु। हाम्रो संविधानको कन्सेप्ट के छ भने मध्यावधि नगर्ने भन्ने कन्सेप्टमा छ कि यो हाम्रो संविधान। मध्यावधिको काम छैन। हामीले यहीँ त्यो संसदमा एकचोटि चुनेर आएपछि तिमीहरूले जसरी पनि सरकार बनाउनुपर्छ भन्नेमा छ। तपाईँ 73को 76-3 को बनाओस् कि 76को 5 बनाओस्, फेरि 76-2 फर्केर आउन मिल्छ के? यो मिल्दैन के के भनेर दुनियाँ गरेको छ नि। किनभने हाम्रो संविधानले त यही किसिमको बनौट यसैको लागि बनाएको हो। किनभने यो संविधान बनाउनुभन्दा अगाडिको परिस्थिति के थियो हेर्नु पऱ्यो नि त। पहिला मध्यावधि हुने वाक्क पारेको थियो देशलाई, त्यो वाक्कबाट वाक्क दिक्क भएर अब चाहिँ हामी यसरी मध्यावधि यो दुनियाँ थोक गरेर सरकार ढालिहाल्ने पक्षमा नजाने भनेर बनाएको।
भने उनीहरूको कुरा चाहिँ 76को 2
अब प्रचण्डको एकछिन सर, अब प्रचण्डको कुरा छ। प्रचण्डलाई के मजा, एउटा के हुन्छ भने अस्ति उनले धोका दिएका थिए कि, अस्ति अस्ति धोका दिन त मजा आउँछ नि सर, अर्कालाई कम मजा आउँछ त यिनलाई।
धोका दिँदा मजा आउँछ।
धोका दिएर मैले ढालेँ यसलाई, म खेलेँ, यसलाई देखाइदिएँ मैले भन्न मजा, काङ्ग्रेसलाई पनि देखाइदिएँ म, तिमीहरू दुईवटा मिलेर के हुन्छ, टाउको काट्न मिले कि त हौ नि भनेर भनिराखेको मान्छे होइन, मजा लिइरहेको अर्कालाई धोका दिएर होइन, त्यो गरिरहेको मान्छेलाई एकैचोटि केपी ओलीबाट वज्रपात भयो, टाउकोमै घन बज्रियो। अब यो भनेको त रसातलमा जाने गरेको घन बजिरहेको नि त। फेरि यो घन यो सामान्य घन होइन नि त, यो त माओवादीको रसातलमा भासिने गरेको घन हो यो।
ए सामान्य घन होइन जुन घन अहिले केपी ओलीले हाने।
अब माओवादी उठ्दैन जिन्दगीमा कहिले पनि। माओवादी अर्को चुनावमा 84को चुनावमा यो दलाल पार्टीलाई कसैले बोकेन भने यो कुरा याद गर्नुहोस्, काङ्ग्रेसले र यो एमाले फेरि बोकेनन् भने यो पार्टीको 5 सिट पनि आउँदैन।
माओवादीको प्रचण्डको त्यो लेभलको घन हाने हो अहिले केपी ओलीले।
माओवादी प्रचण्डको त्यो लेभलको घन हानेको छ क्या अहिले चाहिँ।
ए त्यस कारणले हो उनीहरूलाई अहिले यो छटपटाट, यो उखरमौलो, यो खपि नसक्नु भएको, चिरचिर भएको हो।
त्यही कारण यो फाइदा यो खपिन सक्नुभयो। अब यो त हाम्रो अस्तित्वको लडाइँ आयो कि अस्तित्वको सङ्घर्ष भन्छ नि। जब तपाईँ एउटा बिरालोलाई कोठामा थुनेर तपाईँ कुट्न थाल्नुहुन्छ तब झम्टिन्छ नि त उसले त। अब यो अन्तिम झम्टाइ उनले म गर्न सक्छु के त भनेर यो हल्ला पिटाएको 4-5 दिन गर्न चरो माखो मार्न सक्दैन यिनले, केही पनि हुँदैन यिनको कुरा। यिनको कुरा न विदेशीले पत्याउँछन् न स्वदेशीमा कसैले। तपाईँ एउटा कुरा सामान्य
रवि लामिछानेले त पत्याएका छन् है, प्रचण्डले चमत्कार गर्लान् र अझै म मन्त्री खाउँला भनेर छोडेकै छैन नि त सरकार।
होइन, रवि लामी
अहिले प्रचण्डले भन्दा बढी दह्रोसँग समातेको त रविले छ नि यो सरकारलाई।
होइन खाएकै हुन्,
अहिले टक्क सत्ता पक्षमा को को देखिन्छन् भन्दा माओवादीका र रासोपाका सांसद एउटै छ स्वर।
कस्तो हुन्छ।
यसो मान्छे हेरेर मात्र चिनिन्छ यो माओवादी बोल्यो कि रासोपा बोल्यो भनेर यसो हेर्नुपर्छ कि अनुहार।
अब यिनीहरू
स्वरले त एउटै छ कन्टेन्ट अहिले संसदमा माओवादी र रासोपा घन्टी
के भन्छन् थाहा छ? यिनीहरूको भन्छ एउटा त्यो के झालाई समाएछन् के, त्यो नाते एउटा बेचन झालाई समाएको, हामीले बेचन झालाई समाएको अनि सरकार फुटो हाम्रो लडाइँ अरे।
बेचन झा।
एउटा बेचन झालाई समाउँदाखेरि लड्ने सरकार होइन, लड्ने सरकार भनेपछि त्यो बेचन झा भनेको त केही त्यत्रो दिन महत्त्व, तर यिनीहरूले के छन् हाम्रो कारण छैन नि त उनीहरूसँग, यो सरकारले केही कामै गर्न सकेका छैन, हामीले गरिराखेको छौँ भनेर जनतालाई भ्रम पारेका छन्। त्यो बेचन झाको कसैलाई मतलबै छैन, न काङ्ग्रेसीलाई मतलब छ न एमालेलाई मतलब छ। हेर्नुहोस् त्यो त सकिन लागेको केस, अब त्यो दुनियाँ समाएर भुटानी शरणार्थीको केस त त्यो कहाँ पुगिसकेको केस हो नि त, त्यहाँ त जसलाई समाए पनि के हुन्छ त्यहाँ, त्यो ठुलो कुरै होइन। तर यिनीहरूलाई त्यसलाई उपलब्धि त्यो बेचन झासँग, बेचन झा केही पनि, बेचन झालाई बेचिरहेका छन् यी रासोपा र प्रचण्डले, त्यसलाई बेचेर आफ्नो सरकारको अहिलेसम्मको हामी यसो गर्दै थियौँ भनेर जनतालाई भ्रम पारेका छन्। जनताहरूले भ्रम पर्नु पर्दैन, बेचन झा भनेको माखो हो, त्यसलाई जुन बेला जसले समाए पनि हुन्छ, केही ठुलो कुरा होइन, कुनै ठुलो काम गरेकै होइन। रवि लामिछानेदेखि रवि लामिछानेका मान्छेहरू दलाली दल गरेर बस्ने, जनताको मत लिएर गएर जनताले यत्रो विश्वास गरिसकेपछि नयाँ दलले केही गर्नको लागि उत्साहित हुनुपर्ने हो कि बेचन झा समाए फलानु समाए भनेर अनि मन्त्रीमा अहिले आएर टाँसिएर बस्ने, एक महिना मन्त्री हुनको लागि यिनीहरू यसरी नैतिकता गुमाएर बसिरहेका छन्। योभन्दा घिनलाग्दो पक्ष के हुन्छ? म राजीनामा गोजीमा हालेर हिँडेको छु भनेर हामी सबै मन्त्रीहरू राजीनामा गोजीमा हालेका छौँ, त्यो ओलीलाई धम्काइरहेको थियो नि त यिनीहरू, यी दलाली गरिरहेको थियो यिनीहरूले बिचमा दलाली के, अहिलेसम्म निस्किँदैन।
तर अहिलेसम्म निक्लिँदैन, गोजीमा हालेको राजीनामा बाहिर निस्किँदै निस्किँदैन।
जब सरकार ढलिसक्यो नि अनि गलत्यार ननिकालिन्छ ननिस्किने खालको मान्छे पनि यस्तो मान्छे। अनि फेरि अर्को कुरा तपाईँ हेर्नु,
মানে सत्ता लिप्सामा नि सर, त्यो सरको कुरा सक्नु पहिला, अर्को कुरा भन्नुभएको थियो फेरि बिर्सिनु होला।
अर्कै कुरा गर्नुहोस् ल, अर्को प्रश्न
सत्ता लिप्सामा चाहिँ रवि लामिछानेहरू त प्रचण्डभन्दा अगाडि देखिए अहिले होइन र, राजीनामा बोकेर हिँडेका थिए, सरकार धुमधामले चलिरहेको बेला गोजीमा हालेन अहिले त राजीनामा होइन।
सधैँ हुन्थ्यो त उनीहरूको त राजीनामा,
अस्ति त दिने भनेर बिहानै पुगेछन् के,
दिन गएकै होइनन्, कहाँ दिन जान्छन्, त्यो त पत्रकारलाई भने हो।
राजीनामा दिने भनेर गएछन् हो, त्यसै त्यत्तिकै गएको थिए तिनीहरू, हावा गफ गरिरहेको थियो सर यिनीहरूले।
कसरी टिक्ने भनेर छलफल गर्न गएको हो उनीहरू, त्यो स्टाइलमा गएको हो कि। हामीलाई जनतालाई चाहिँ के भ्रम पारे भने ओहो यो त हामी त राजीनामा दिन गएको थियो, प्रचण्डजीले थामथाम थुमथुम राजीनामा दिने एउटा पार्टीको निर्णय गरेर राजीनामा दिन गएको मान्छे प्रचण्डले एकछिन थुम्दै हुँदाखेरि राजीनामा फिर्ता बोकेर आउँछ गोजीमा बोकेर।
त्यो त्यो त्यहाँ चाहिँ के भएको छ भन्ने एउटा रहस्य छ नि त सर। राजीनामा भनेर बोकेर गएका, लिएर गएका मान्छे त्यसै फर्केर आए कि सर
यो सबैभन्दा पीडा। अब सुन्नुहोस्, यो सरकार ढलेकोमा प्रचण्डलाई जति पीडा छ त्योभन्दा हजार गुणा बढेर रवि लामिछानेलाई छ।
अहिले?
अब रवि लामिछाने त जेल जाने हो नि त, अब काङ्ग्रेसको गृहमन्त्री बनेपछि सहकारीमा कहाँ बस्ने अब
ए उनलाई पनि अहिले चाहिँ नि प्रचण्डले केही चमत्कार गरिदिइहाल्छन् कि, फेरि उनी त जादुगर हुन् होइन, प्रचण्डलाई पनि त्यो, रविलाई पनि त्यो लाग्न सक्छ नि त।
अहिले सरकार।
केपी ओली त त्यस्तै हो, शेरबहादुर देउवा त्यस्तै हो, प्रचण्ड भने त जादुगर हो। जब मान्छे कमजोर हुन्छ ऊ चाहिँ जादुको चमत्कारको यस्तो अपेक्षा गर्छ नि, भने अहिले रविलाई पनि त्यही चमत्कारको अपेक्षा छ। नानीका बाले केही न केही चमत्कार गर्दै उनी फेरि उनी भगवान् हुन् फेरि।
चमत्कारको अपेक्षा, अब भगवान्को अपेक्षा, भगवान्ले केही गरे भने हो, नभए सिद्धियो, यिनको सिद्धियो। अब यिनीहरूको हैसियत हेर्नुहोस् है, यिनीहरूले पहिले त मलाई पनि अब नयाँ यिनीहरू एउटा राम्रै तरिकाले गइरहेछन् जस्तो लागिरहेको थियो, म त अब रवि गर्दैछ बिचरा गर्न दिउँ, गर्न दिनुपर्छ भन्थेँ क्या। तर यिनीहरूको यो घिनलाग्दो पक्ष हेर्दै गएपछि म आफैलाई वाक्कदिक्क भएँ कि नयाँ यस्तो हुन्छ, नयाँ त यस्तो हुँदैन के सर। अब त्यो एउटा हेर्नुहोस्, यिनीहरू पहिला के भन्थे भने केपी ओलीबाट फुटेर यो माधव नेपालले पार्टी फुटायो नि, सबै यिनीहरू यो रासपाका यिनीहरू सबै के भन्थे, केपी ओलीले पार्टी जोगाउन नसके नि, यिनी मान्छे त यिनै हुन् नि, पार्टी थियो कि थिएन बेग्लै कुरा हो। केपी ओलीले जोगाउनु पर्छ नि, अध्यक्षले जोगाउनु पर्छ पार्टी, त्यो माधव नेपाललाई सम्हालेर राख्न सक्नुपर्छ नि भनेर यिनीहरू गराउँथे क्या। अहिले त्यो मुकुललाई 7 दिन नभइकन निकाले यिनीहरूले, हेर्नुहोस् है त्यो ढकाललाई 7 दिन नभइकन त्यसलाई निकालेर पछारेर फ्याँकिदिए।
मुकुलको म चाहिँ आउँछु सर।
भनेपछि त्यो उनीहरूको कमजोरी देखाउने बित्तिकै पहिला के भन्थे, पार्टीका झोले हो, गधा हो, पार्टीका झोलेहरूले चाहिँ एउटा आफ्नो नेताले केही नराम्रो काम गर्यो भने त्यसको विरोध गर्न नसक्ने, ओलीको विरोध गर्न सक्छस्, प्रचण्डको विरोध गर्न सक्छस्, शेरबहादुरको विरोध गर्न सक्छस् भनेर यिनीहरू बाटो बाटोमा कराउँदै हिँड्थे, हामीलाई भ्रम पार्दै हिँड्थे नि त सबैलाई। तर एक दिन प्रचण्ड त्यो के अरे रवि लामिछानेको विरोध गरेका दिन के भयो त? पार्टीबाट निस्किनु परै परेन
सिद्धो सिद्धो होइन सर, म त्यहाँ आउँछु, म त्यसमा अलिक डिटेलली नै आउँछु। अनि रामचन्द्र पौडेल छन् नि त राष्ट्रपति, उनले त 76को 3 बमोजिम देउवालाई नियुक्ति गर्दै भने त गर्दैन त सर, राजनीति त नयाँ कोर्समा अगाडि बढेन भने त्यो हुँदैन सर, त्यो हुन सम्भव छैन।
छन्। यो चाहिँ केटाकेटी कुरा हो क्या सर। यो चाहिँ यो बिचरा यो माओवादीले एक दुई दिन रासोपा यस्तालाई राख्ने बुढाबुढीलाई ललिपप दिएको जस्तो कुरा हुन् क्या यो। उसले गरिदियो भने हेर्नु, एउटा कुरा के चाहिँ हुन्थ्यो भने यो म विश्वासको मत नलिने अझै पनि हो भने संविधानमा लेखेको कुरा चाहिँ होइन यो।
भने खेल्न चाहिँ अन्तिमसम्म पनि खेल्न नछोड्ने रहेछन् होइन प्रचण्ड।
मैले के भनिरहेको भने यसलाई लिएन दिएन भने के गर्दा, दिएन भने प्रचण्डले सभामुख के अरे रामचन्द्र पौडेलले सभामुखलाई चिठी लेख्ने, फ्लोरबाट विश्वासको मत लिने भनेर घोषणा गर्ने, त्यो मुद्दा पनि लाग्दैन अदालत होइन, त्यो किसिमले जाने भन्ने हो होइन। तर त्यो अब
तपाईँ त प्रचण्डलाई राजीनामा दिने, विश्वासको मत लिने मौका पनि नदिने भन्ने मान्यता राख्नुहुन्थ्यो, निकालिहाल्ने, एक महिना पनि नलगाउने, निकालिहाल्ने बहुमत।
निकालिहाल्ने, किन राख्ने अब छैन त, किन राख्ने? उसले भोलिपल्ट विश्वासको मत लिनु पर्थ्यो। यहाँ यत्रो एक महिनासम्म यो झुलाएर यो दुनियाँ गलत निर्णयहरू गरेर प्रभाव पारेर मान्छे जनतालाई भ्रममा छरेर यो
त्यसो भए त यो अब 76-3 जान्छ, देउबा होला के होला भन्ने यो एकदमै के को न्यानो भन्छन् नि, त्यति मात्रै हो, त्योभन्दा बढी केही पनि हुनेवाला छैन।
त्यसैको न्यानो केही पनि होइन। यो एक दुई दिन भ्रम पारेको हो क्या प्रचण्डले आफ्ना गोटीहरूलाई हुन्छ नि ती, यो भ्रम पारेको हो र केही गलत निर्णयहरू पनि गर्दै होलान् फेरि होइन।
त्यस प्रचण्डलाई थाहा भइसक्यो कि अब मेरो राजनीति सिद्धियो।
सिद्धियो सिद्धियो, थाहा छ प्रचण्ड थाहा छ,
तपाईँ त यो भन्दै हुनुहुन्छ कि अहिले सरकारबाट बाहिर जाने मात्र सवाल होइन कि माओवादी र प्रचण्ड भन्ने पात्रको एउटा इरा हुन्छ नि, इन्ड अफ प्रचण्ड इरा नेपालको राजनीतिबाट, त्यो नै हो सर।
सक्यो। अब यो अन्तिम हो।
अब यिनले चल्ने, चटपटाउने, यसो गर्ने उसो गर्ने, खेल्ने, उथल पुथल, जादु यहाँ त्यहाँ सिद्धिया हो सर। अब
जादु पहिला पनि थिएन, हेर्नुहोस् दलाली थियो।
जादु त ए उनले भनेको हो।
तपाईँ जादु ए उथल पुथल मेरो लागि त दलाल हुन् के, म चाहिँ त्यस्तालाई दलाली भन्छु। अब राजनीतिमा दलालीले पनि अलिअलि खान पाउँछ, त्यो बेग्लै कुरा हो। दलालीले धेरै चिज पनि पाउन सक्छ होइन।
पर्सेन्ट अलिअलि छुट्टिन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ दलालीले मौका पायो भने दलालले चाहिँ बढी खाइरहेको हुन्छ होइन, त्यो हुन्छ। यही दलाल मात्रै हुन् यिनीहरू। यी साना पार्टीले अहिले दलालीको काम मात्र गरे। त्यस कारण मैले किन काङ्ग्रेस र कम्युनिस्ट मिल्नुपर्छ भनेको, मिलेको ठिक छ मैले भनेको हो भने अब यिनीहरूले गरेन भने अब साँच्चीको नयाँ आउँछ नि त हो, अब पो नयाँ आउँछ त। अनि त्यो नयाँ चाहिँ साँच्चीको हुन्छ क्या, यी दुईवटा दलले गर्न सकेनन्, हामीले यो भिजनसहित आउनु पऱ्यो नि त। अब यो दलाली गरेर बस्नको लागि मात्र एक दिन मन्त्री हुनलाई 10 दिन मन्त्री हुनलाई जाने होइन होला नि त, नयाँ त यस्तै बन्नलाई जाने होइन नि त। तर यिनीहरू त कुहेको उसमा गएर फेरि त्यस्तै बने। प्रचण्ड यति दुर्गन्धित भएर निस्किन्छन् भन्ने कसैलाई थाहा थियो त्यो बेलाको प्रचण्ड? त्यो सिंहदरबारमा एकचोटि सम्झिनुहोस् तपाईँ, सिंहदरबारमा वार्ता गर्न बसेको बेला लाइन जाँदाखेरि बत्ती गएको थियो, वार्ता गरिरहँदाखेरि एउटै खालका लुगा लाएर आएका थिए यिनीहरू, हो एउटै खालका लुगा लाएर आएका थिए।
ओहो
अनि बत्ती जाँदाखेरि यिनीहरूले के भने यस्तो छ देशको हालत भन्ने यिनै होइनन् होइन, अहिले देशको हालत हेर्नु नि त,
ओहो हो, कस्तो चर्चा भएको थियो, कस्तो चर्चा भएको थियो हेर्नुहोस् त, त्यही भएर पनि हाम्रो चाहिँ चाहियो भनेर।
भने यस्तो पो आउनुपर्छ भनेर जनता भ्रममा परेर भोट हाल्यो भने। तर यो दलालीमा यसरी लिप्त भयो, अब पुरै दलाली सिस्टममा लाग्यो। त्यस कारण यिनीहरूबाट हुँदैन भन्ने पक्का भइसकेपछि फेरि यिनीहरूलाई बोकेर देशले हिँड्नु हुँदैन। जनताले अलिकति अब यी ठुला दलको अन्तिम हेरौँ, यिनीहरूको भएन भने अनि 84मा नयाँ आउनु पऱ्यो नि त, फेरि 84लाई ढोका खोल्नु पऱ्यो, 10% थ्रेसहोल्ड राख्ने, 6% थ्रेसहोल्ड राख्ने भने भिड्नु पऱ्यो, 6% किन हामी उनीहरूभन्दा बढी ल्याउने गरी नयाँ मिलेर जानु पऱ्यो।
त्यसो भए के त काङ्ग्रेस एमाले अब काम गर्छन्, देश बनाउँछन्, एक खालको आशा जगाउँछन् कि यिनीहरू पनि सिद्धिन्छन् र 84मा कम्प्लिटली नयाँका लागि ढोका खुल्छ।
नयाँ आउँछ, कम्प्लिट नयाँ नयाँ
त्यस कारणले पनि एकचोटि काङ्ग्रेस एमाले भन्ने चाहिँ यो प्रयोग नभएको पत्तो भइरहन्थ्यो कि अहिलेका लागि होइन, एकचोटि
होइन। यिनीहरूले मिल्दा गरेका पनि छन्, संविधान पनि बनाएका छन्, गर्न त गरेका छन् होइन, केही राम्रा काम मिलेर केही राम्रा कामहरू गरेका छन्।
बनाएका छन्।
त्यो कारणले गर्दाखेरि यिनीहरू मिलेर केही राम्रो हुनको लागि पनि हुनसक्छ नि त। यो देशलाई त अब धेरै विश्वास नगरौँ, किनभने प्रतिपक्ष हौँ हामी त प्रतिपक्ष हौँ, सडकमा यिनीहरूको भोलि नराम्रो कुराहरू त हामीले बोल्नै पर्छ। तर के चाहिँ हो भने हिजो यिनीहरूले मिल्दाखेरि केही राम्रा कामहरू भएका छन्, त्यो कारणले गर्दाखेरि अलिकति शङ्काको सुविधा यिनीहरूलाई दिन सकियो होइन। गरेन भने नयाँ आउनु पर्यो 84मा। अनि चाहिँ अब एक वर्ष हेरौँ, एक वर्ष डेढ वर्षमा यिनीहरूले केही छनक ल्याएन भने अनि हामी अगाडि बढौँ।